Dear students, in this session I'm going to explain you how people are different in organization. I'm directly going to the second chapter because first chapter we've already completed. So the basic foundation of organization behavior is that every individual is different. हामीले के बुझ्नुपर्छ भने एउटा सङ्गठनमा, एउटा अर्गनाइजेसनमा भएको प्रत्येक इम्प्लोइजहरू फरक हुन्। त यी इम्प्लोइजहरू फरक भएको कारणले गर्दाखेरि यो इम्प्लोइजहरूको बिहेभियर पनि फरक हुन्छ। It's very simple, होइन? हामीले कुनै पनि दुईटा कर्मचारीको बिहेभियर कुनै एउटा सिचुएसनमा अथवा भनौँ डिफ्रेन्ट सिचुएसनमा एउटै हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले यी कर्मचारीहरूलाई यदि कन्ट्रोल गर्न चाहन्छौँ, कर्मचारीहरूलाई म्यानेज गर्न चाहन्छौँ भने हामीले फरक किसिमको स्ट्राटेजीहरू हामीले बनाउनु पर्ने हुन्छ। यदि तपाईँ एउटा कुशल म्यानेजर बन्न चाहनुहुन्छ भने है, प्रत्येक इन्डिभिजुअल कर्मचारीको बिहेभियरलाई तपाईँले बुझ्न जरुरी छ। तपाईँसँग मानौ तपाईँको सङ्गठन, तपाईँको अर्गनाइजेसनमा मानौ 100वटा कर्मचारी छन् अथवा मानौ 20वटा कर्मचारी छन् है भने ती प्रत्येक 20वटा कर्मचारी फरक फरक सोचको, फरक फरक चाहिँ के अरे उनीहरूको व्यवहार, फरक फरक किसिमको पर्सनालिटी, फरक फरक किसिमको लर्निङ भएर आएको कर्मचारीहरू हुन्। त्यस कारणले ती कर्मचारीहरू फरक हुन् भन्ने कुराले हामीले बुझ्नुपर्छ। त एउटा कर्मचारीलाई लगाएको स्ट्राटेजी मा यदि तपाईँ चाहिँ सफल हुनुहुन्छ भने अर्को कर्मचारीलाई दुरुस्तै उस्तै किसिमको स्ट्राटेजी लगाउनु भयो भने तपाईँ फेल पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा यो म भन्छु, यो कुनै एउटा म्याथमेटिकल फर्मुला होइन, कुनै स्ट्याटको फर्मुला होइन, जुन तपाईँले चाहिँ के अरे फर्मुला लगाइदिनु भयो आन्सर आयो, त्यस्तो हुँदैन अर्गनाइजेसन बिहेभियरमा। तपाईँले प्रत्येक इन्डिभिजुअल व्यक्ति फरक फरक भएको कारणले गर्दा तपाईँले प्रत्येक इन्डिभिजुअल व्यक्तिको लागि फरक फरक किसिमको स्ट्राटेजी बनाउनु जरुरी छ। यो कुरालाई तपाईँले बुझ्नु पर्यो। यदि तपाईँ एउटा कुशल म्यानेजर बन्न चाहनुहुन्छ, त्यो तपाईँसँग त्यो अभिलाषा छ कुशल म्यानेजर बन्ने भने तपाईँले यो कुरालाई क्याच गर्नुपर्छ र यो कुरालाई बुझ्नुपर्छ। म एउटा उदाहरण दिन्छु। मानौँ एउटा अर्गनाइजेसनमा एउटा करण भन्ने व्यक्ति, करण भन्ने कर्मचारी है, त्यो कर्मचारी चाहिँ अब अर्गनाइजेसनमा आफ्नो अर्गनाइजेसनको समयभन्दा ढिलो आइरहेछ, 5 मिनट ढिलो आयो है। अब त्यो अर्गनाइजेसनको म्यानेजर गेटमा चाहिँ त्यो कर्मचारी कतिखेर आउँदो रहेछ भनेर हेरेर बसिरहेछ है। त्यो म्यानेजरले पुरा एकदम यस्तो गरेर हेऱ्यो, कहिले चाहिँ आउँछ यो करण भन्ने उसले हेर्दैछ। सानो टाढा टाढाबाट सानो देखिरहेछ त्यो कर्मचारी होइन। जब उसले मनमा त्यो कर्मचारीलाई हेर्दाखेरि नै उसले मनमा के सोध्छ भने अब यो करण आज यसले मलाई टेरेन, यो यहाँ आओस् मात्रै, त्यसपछि म यसलाई यस्तरी गाली गर्छु कि यसले आइन्दादेखि यस्तो काम कहिले पनि गर्दैन भनेर उसले सोच्यो मनमा। उसको त्यो म्यानेजरले मनमा सोचिरहेछ होइन, अब दिमागमा सोचिरहेछ भनौँ। अब त्यो कर्मचारी त्यो गेटमा आइपुग्छ। गेटमा आइपुगिसकेपछि उसले उसलाई गाली गर्छ, के के भन्नुपर्ने भन्छ होइन। अब त्यो जुन कर्मचारी करणले चाहिँ आफ्नो दिमागमा के सोचिरहेछ भने ठिकै छ, मैले गल्ती गरेको थिएँ, मैले टाइममा आउनु मेरो जिम्मा, मेरो ड्युटी हो, म टाइममा आउन सकिनँ, गल्ती हुँदाखेरि म्यानेजरले गाली गर्नु स्वाभाविक हो, त्यस कारणले मैले यसको माफी माग्नुपर्छ भनेर उसले बसलाई सरी सर भनेर आफ्नो काममा जान थाल्यो। यहाँनिर त्यो करणले जुन व्यवहार देखायो त्यो व्यवहार के हो त? पोजिटिभ बिहेभियर, सकारात्मक किसिमको उसले व्यवहार देखायो, सकारात्मक सोच उसको रह्यो है। अब यही उदाहरण अर्को दिन अर्को कुनै एउटा कर्मचारी मानौ कृष्ण है, त्यो कृष्ण पनि त्यसै गरी नै 5 मिनट ढिलो आयो। म्यानेजर पनि त्यसै गरी त्यो गेटमा फेरि उभिएर यस्तो गरेर त्यो कृष्णलाई पनि हेर्दै आयो र उसले दिमागमा फेरि त्यो कुरा सोच्यो, कृष्ण आओस्, हिजो करणलाई ठिक पारेको थिएँ, आज कृष्णलाई ठिक पार्छु भनेर म्यानेजरले सोच्यो है। अब त्यो कृष्ण त्यहाँ आइपुग्यो। आइसकेपछि म्यानेजरले दुरुस्तै उस्तै जस्तो हिजो करणलाई भनेको थियो, जे शब्द, जुन भाषामा, जुन बोलीमा उसले गाली गरेको थियो, ठ्याक्कै दुरुस्तै उस्तै बोलीमा उस्तै भाषामा त्यो कृष्णलाई पनि गाली गर्यो। अब कृष्णले दिमागमा के सोचिरहेछ भने कृष्णले फरक किसिमको सोच्छ करणले भन्दा। कृष्णले के सोध्छ भने ए मलाई गाली गर्ने, मेरो पछाडि युनियन छ, मलाई यो मान्छेले, यो म्यानेजरले मलाई के भन्ठानेको, म तुरुन्तको तुरुन्तै फ्याक्ट्रीलाई बन्द गराइदिन सक्छु।
यो अर्गनाइजेसनलाई बन्द गराइदिन्छु, यसको सबै एक्टिभिटी ठप्प पारिदिन सक्छु म। आजदेखि म अब यहाँ एउटा ग्रुप बनाउँछु, यो म्यानेजरको व्यवहारको विरोधमा, म्यानेजरले हामीलाई चाहिँ गरेको अत्याचारको विरोधमा ग्रुप बनाउँछु र यो कामलाई ठप्प पारिदिन्छु भन्ने किसिमले सोच्न सक्छ। यो कृष्णले जुन सोच्यो यो पक्कै पनि नकारात्मक सोच हो, अर्गनाइजेसनको लागि नकारात्मक हो। उसको लागि त सकारात्मक नै होला, तर अर्गनाइजेसनको लागि त्यो नकारात्मक रह्यो। त यहाँ यो उदाहरणबाट चाहिँ हामी विश्लेषण के गरौँ भने दुईटा व्यक्ति जसलाई म्यानेजरले एकै प्रकारको व्यवहार गरेको थियो, एकै प्रकारको चाहिँ के अरे शब्दहरू बोलेको थियो, फरक फरक किसिमको सोचाइ, फरक फरक किसिमको व्यवहार किन आयो त? एउटाले सकारात्मक ढङ्गले काम गर्न थाल्यो, अर्कोले नकारात्मक ढङ्गले काम गर्न थाल्यो, किन त? Why is there difference in the behavior? यो नै प्रमुख क्वेसन हो। त यो क्वेसनको आन्सर किन फरक छ? दुईटा कर्मचारीको बिचमा किन फरक, दुई अथवा भनौँ दुईटा व्यक्तिको बिचमा किन फरक हुन्छ त, किन भिन्नता हुन्छ त भन्ने कुराको क्वेसनको आन्सर विविध त्यहाँ त्यो लामो एउटा एक्सप्लेनेसन होला, त्यहाँनिर उसको पर्सनालिटीको कुरा, उसको हेरिडिटीको कुरा, उसको लर्निङको कुराहरू अनेक होला त्यहाँनिर। त्यसलाई हामी अर्को सेसनमा फेरि डिटेलमा एक्सप्लेन गरौँला। तर आज हामी के बुझ्ने प्रयास गर्दैछौँ भने यो दुईटा इम्प्लोइहरूको बिहेभियर फरक छ, सोचाइ फरक छ, त्यसकारणले यी दुईटा व्यक्तिहरू फरक हुन्, त्यसको आइडेन्टिटीलाई हामीले एक्सेप्ट गर्नु पर्यो है। अनि अब हामीले के सोच्नु पर्यो भने त्यो म्यानेजरले के गरे भए सही हुन्थ्यो त भन्ने कुरा हामीले सोच्नु पर्यो। त्यो म्यानेजरले चाहिँ त्यो करण भन्ने व्यक्तिलाई चाहिँ गाली गरेको ठिक भयो, किनभने उसले सकारात्मक बिहेभियर देखायो है। त म्यानेजरले त्यो कृष्ण भन्ने व्यक्तिलाई गरेको बिहेभियर फेरि गलत भयो, किनभने उसले नकारात्मक बिहेभियर देखायो। त उसलाई के गर्नु पर्थ्यो त भन्दाखेरि त्यो कृष्णलाई उसले अर्कै ढङ्गले, सायद अर्कै ढङ्गले उसलाई चाहिँ के अरे म्यानेज गर्नु पर्थ्यो होला। होइन, उसलाई तपाईँ मेरो अफिसमा आउनुहोस्, म अफिसमा बसेर तपाईँसँग कुरा गर्छु भन्न सक्थ्यो, अथवा चाहिँ क्लियरिफिकेसन लेटर, स्पष्टीकरण पत्र नै दिन सक्थ्यो, अथवा चाहिँ आधी दिनको गयल बाँडिदिन सक्थ्यो। अनेकौँ स्ट्राटेजीहरू उसको हुन सक्थ्यो है। त यसको अर्थ के भन्दाखेरि एकै प्रकारको सिचुएसनलाई डिल गर्नको लागि दुईटा व्यक्तिहरू फरक फरक भएका कारणले गर्दा हामीले फरक फरक किसिमको स्ट्राटेजी अपनाउनु पर्दो रहेछ भन्ने कुरा यसबाट हामीले सिक्न सक्छौँ। त्यस कारणले यो अर्गनाइजेसन बिहेभियरलाई बुझ्नभन्दा अगाडि है, इन्डिभिजुअल बिहेभियरलाई बुझ्नभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भने people are different, employees are different है। So we need to make different strategies for different people. यो कुनै, अघि पनि मैले भने, यो कुनै म्याथमेटिक्सको फर्मुला होइन, फाइनेन्सको फर्मुला होइन, जुन तपाईँले लगाइदिनुहुन्छ आन्सर आइहाल्छ, त्यो होइन। प्रत्येक इन्डिभिजुअल व्यक्ति, तपाईँसँग 20 जना कर्मचारी छ भने 20वटा कर्मचारी चाहिँ फरक हुन् र उनीहरूलाई फरक फरक किसिमको स्ट्राटेजी तपाईँले बनाउनुपर्छ है। अब यो स्ट्राटेजी फरक फरक किसिमको जुन पिपल मैले भने होइन, यो 20वटा चाहिँ कर्मचारीहरूको जुन मैले कुरा गरेँ, 20वटा कर्मचारी फरक फरक किन छन् त है, र यी कर्मचारीहरूलाई मैले कसरी म्यानेज गर्न सक्छु भन्ने किसिमको सोच होइन, भन्ने किसिमको विश्लेषण तब मात्रै तपाईँ गर्न सक्नुहुन्छ जब तपाईँले ती व्यक्तिहरूको बिहेभियरलाई स्टडी गर्नुहुन्छ। त्यस कारणले स्ट्राटेजी बनाउनुभन्दा अगाडि तपाईँले ती व्यक्तिहरूमा भएको भिन्नतालाई आइडेन्टिफाई गर्नु पर्यो र भिन्नतालाई आइडेन्टिफाई गर्नको लागि तपाईँले ती व्यक्तिहरूको व्यवहारको स्टडी गर्न सक्नु पर्यो। त्यस कारणले पहिला सुरु what you have to do is you have to understand the behavior of different people. प्रत्येक, जस्तै मैले भने 20वटा कर्मचारी उदाहरण हामी अघिदेखि लिइरहेको छौँ भने ती 20वटा कर्मचारीहरू नै प्रत्येक कर्मचारीको तपाईँले बिहेभियर पहिला नै तपाईँले स्टडी गर्न सक्नु पर्यो। त्यसको स्टडी गर्नु पर्यो, तपाईँले प्रत्येक दिन स्टडी गर्नु पर्यो। फेरि आज गरे मलाई एक वर्षलाई पुग्यो भन्ने होइन, प्रत्येक दिन तपाईँले स्टडी गर्न सक्नु पर्यो। 20वटा कर्मचारीले कस्तो किसिमको बिहेभियर देखाएर चाहिँ कुन इन्सिडेन्टमा कुन सिचुएसनमा भन्ने कुरा तपाईँले स्टडी गर्नु पर्यो। र त्यो स्टडी गरिसकेपछि मात्रै अनि तपाईँ के बुझ्नुहुन्छ भने यसले यो फलानु सिचुएसनमा कस्तो किसिमको बिहेभियर देखाउँछ होला भन्ने कुरा तपाईँ प्रेडिक्ट गर्न सक्नुहुन्छ, अनुमान पुनर्नुमान तपाईँ गर्न सक्नुहुन्छ। अनि त्यस अनुसारले तपाईँले आफ्नो स्ट्राटेजी लगाउने हो।
जस्तै तपाईँलाई लाग्छ कि कुनै अब करण भन्ने व्यक्तिले चाहिँ सकारात्मक बिहेभियर देखाउँछ गाली गर्दाखेरि भन्ने लाग्छ भने तपाईँहरूलाई गाली नगर्नुहोस्। अब कृष्ण भन्ने व्यक्तिलाई चाहिँ गाली गर्दाखेरि उसले नकारात्मक चाहिँ के अरे बिहेभियर देखाउँछ होला जस्तो तपाईँलाई लाग्छ भने उसलाई तपाईँ गाली नगर्नुहोस्। उसलाई तपाईँले अर्कै स्टाइलले म्यानेज गर्न सक्नु पर्यो। यो नै यसको प्रमुख चाहिँ उद्देश्य च्याप्टरको। सो हामी के भन्छ भन्दा यो च्याप्टरमा किन पिपल डिफ्रेन्ट छ भन्ने कुरा, किन पिपल डिफ्रेन्ट छ र कसरी पिपल डिफ्रेन्ट छ, किन भन्दा पनि कसरी पिपल डिफ्रेन्ट छ भन्ने कुरालाई हामीले रिलेट गरेर यो सेसन बनायौँ। किन पिपल डिफ्रेन्ट हुन्छ भन्ने कुरालाई रिलेट गरेर हामी अर्को एउटा सेसन फेरि गरौँला। त आज यो चाहिँ मेरो फर्स्ट सेसन थियो, त्यस कारणले यसमा रहेका त्रुटि, कमी कमजोरी र अरू सुधार्नुपर्ने विषयहरूलाई लिएर तपाईँले सजेसन दिनुहोला। त्यसको लागि म आभारी हुनेछु। धन्यवाद।